सेवा नै धर्म हो भन्ने आदर्शलाई आत्मसात गर्दै नेपाल प्रहरी तथा प्रहरी संगठनको सेवामूलक कार्यलाई सघाउन एवं विभिन्न माध्यमहरू मार्फत सहयोग पुर्याई कल्याणकारी सेवा उपलब्ध गराउने उद्देश्यले राष्ट्र सेवक प्रहरी कर्मचारीका धर्मपत्नीहरू एकजुट भई विक्रम सम्वत 2041 साल भाद्र 4 गते तत्कालीन केन्द्रीय प्रहरी परिवार महिला संघको स्थापना भएको थियो।
हाम्रो पुलिस परिवारमा समूह जस्तो चिनाजाना त्यस्तो थिएन है। अनि अब प्रहरी परिवार महिला सङ्घ भनेर राख्नु पायो भने आफ्नो दिदीबहिनीहरूसँग यसो दुःख सुख कुरा कहानी मिल्ने, कतै केही सेवा गर्नु पाउँछु। त्यसपछि अब के न के त गर्नु पऱ्यो नि सेवा, अरूको हात मात्रै ताकेर त भएन, मुख ताकेर भएन। अनि अब पुलिस परिवारकै आफ्नै परिवारले नै केही गरौँ, गर्दाखेरि के हुन्छ कि छोरी मान्छेहरूलाई उत्साह दिनलाई एउटा सानो थपना गरेर आज यत्रो विशाल हुनु पाएको देख्दाखेरि त म त एकदम गदगदै छु। अब उहाँहरूलाई धेरै धेरै धन्यवाद।
केन्द्रीय प्रहरी परिवार महिला संघको रूपमा स्थापित यस संस्था विक्रम सम्वत 2070 साल असोज 17 गतेबाट नाम परिवर्तन भई नेपाल प्रहरी श्रीमती संघको रूपमा रही कार्य सञ्चालन गर्दै आइरहेको छ।
स्थापना कालदेखि नै सङ्घले आफ्नो उद्देश्य अनुरूप सामाजिक सेवाका कार्यहरू जस्तै घरबारविहीन वृद्ध वृद्धा, बालक, अशक्त नागरिकहरूलाई सहयोग गर्दै आश्रमहरूलाई खाद्यान्न वितरण, लत्ता कपडा वितरण तथा अमर अशक्त प्रहरीका सन्ततिहरूलाई छात्रवृत्ति वितरण जस्ता अनुकरणीय कार्यहरू समेत गर्दै आइरहेको छ।
श्रीमती लक्ष्मी कुँवरले यस संस्थाको विधान अनुसार अध्यक्षको पदभार ग्रहण पश्चात संघले सक्रिय रूपमा स्वास्थ्य सम्बन्धी मानव सेवाका कार्यहरू, सामाजिक जनचेतनामूलक कार्यक्रमहरू, प्रहरी कर्मचारीका परिवारलाई सिपमूलक तालिम, मठ मन्दिरहरूको सरसफाई लगायत महत्त्वपूर्ण कार्यक्रमहरू सम्पन्न गरेको छ।
विक्रम सम्वत 2080 वैशाख 15 गते बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 धादिङको पिपल भन्ज्याङ स्कुलमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ।
श्रीमती लक्ष्मी कुँवरले संघको अध्यक्ष पदभार ग्रहण गरे पश्चात विभिन्न किसिमका महत्त्वपूर्ण कार्यक्रमहरू सम्पन्न भइसकेका छन्।
नेपाल प्रहरी श्रीमती संघ अन्तर्गतको प्रदेश संघले 7वटै प्रदेशहरूमा विभिन्न किसिमका प्रभावकारी कार्यहरू गर्दै आइरहेको छ। नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशले पनि महत्त्वपूर्ण कार्यक्रमहरू गर्दै आइरहेको छ, जस्तै
निशुल्क स्वास्थ्य शिविर सम्पन्न
लगायत दर्जनौं वृक्षारोपण, सिपमूलक तालिम, लक्षित वर्गलाई स्टेसनरी सामग्री वितरण जस्ता कार्यक्रमहरू सम्पन्न।
नेपाल प्रहरी श्रीमती संघ मधेस प्रदेशबाट पनि विभिन्न ठाउँहरूमा निशुल्क स्वास्थ्य शिविर लगायत महत्त्वपूर्ण कामहरू भएका छन्, जसमा
विक्रम सम्वत 2080 असार 31 गते व्यावसायिक तथा सिप विकास तालिम केन्द्र जनकपुरसँग सिपमूलक तालिम सञ्चालन सम्बन्धी सम्झौता कार्यक्रम। त्यसैगरी नेपाल प्रहरी श्रीमती संघ बागमती प्रदेशले पनि मानव सेवा कल्याणको क्षेत्रमा काम गर्दै आइरहेको छ।
त्यसैगरी नेपाल प्रहरी श्रीमती संघ गण्डकी प्रदेशले पनि विविध कार्यक्रमहरू सम्पन्न गरेको छ, जसमा असार 31 गते नेपाल प्रहरीका 27 जना प्रहरी सन्ततिहरूलाई शैक्षिक सामग्री वितरण कार्यक्रम।
त्यसैगरी नेपाल प्रहरी श्रीमती संघ लुम्बिनी प्रदेशले पनि वृक्षारोपण, अभिमुखीकरण लगायत विभिन्न किसिमका कार्यक्रमहरू सम्पन्न गरेको छ, जसमा
विक्रम सम्वत 2080 साउन 5 गते मायादेवी गाउँपालिका वडा नम्बर 1 पकडीमा महिला सशक्तिकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम।
त्यसैगरी नेपाल प्रहरी श्रीमती संघ कर्णाली प्रदेशले पनि विभिन्न सेवामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ, जसमा साउन 10 गते दैलेख महाबु गाउँपालिका वडा नम्बर 3 पाल्चोरको जङ्गलमा बसोबास गर्दै आइरहेका 41 राउटे परिवारलाई खाद्यान्न सामग्री वितरण।
विक्रम सम्वत 2080 साउन 6 गते सुर्खेत जिल्लाको गर्भाकोट नगरपालिका 8 मेलकुनामा एक दिने निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न।
त्यसैगरी नेपाल प्रहरी श्रीमती संघ सुदूरपश्चिम प्रदेशले पनि विभिन्न किसिमका कार्यक्रमहरू गरेको छ, जसमा
असार 13 गते टिकापुर नगरपालिका वडा नम्बर 1 शक्तिनगरमा निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न।
यस्ता कार्यबाट प्रष्ट देख्न सकिन्छ कि मानव सेवा, राहत वितरण, स्वास्थ्य शिविर सञ्चालन, सिपमूलक तालिम लगायतका क्षेत्रमा नेपाल प्रहरी श्रीमती संघ र सातवटै प्रदेश संघ तदारुकताका साथ लागिरहेको छ।
सेवा नै धर्म हो भन्ने मूल मन्त्रलाई आत्मसात गरी नेपाल प्रहरी श्रीमती संघले स्थापना कालदेखि नै परोपकारी एवं कल्याणकारी कार्यहरूमा निस्वार्थ भावनाले विभिन्न क्षेत्रहरूमा कार्यक्रमहरू गर्दै 38औं वसन्त पार गरिसकेको छ। सङ्घले शिक्षा, स्वास्थ्य एवं सिपमूलक तालिम जस्ता विभिन्न क्षेत्रमा सेवामूलक कार्यलाई निरन्तरता दिँदै आइरहेको छ। साथै अमर, अशक्त, पूर्व, बहालवाला र सकल दर्जाका प्रहरीका सन्ततिहरूलाई छात्रवृत्ति प्रदान गर्ने, शैक्षिक सामग्री वितरण गर्ने, मानव आश्रम, अनाथालय, वृद्धाश्रममा गई खाद्यान्न तथा लत्ता कपडा वितरण गर्ने, अशक्त प्रहरी कर्मचारीहरूलाई आर्थिक सहयोग गर्ने, अमर प्रहरी परिवारहरूलाई रोजगारीको व्यवस्था गर्ने जस्ता सेवामूलक कार्यक्रमहरू गरिरहेको छ। यसै गरी समाजसेवाको उत्कृष्ट नमुना प्रस्तुत गर्दै यस सङ्घलाई आगामी दिनहरूमा विभिन्न सङ्घ संस्था तथा सरोकारवाला निकायहरूसँग सम्झौता, समन्वय र सहकार्य गरी प्रभावकारी ढङ्गले अझै अगाडि बढाउने कुरा व्यक्त गर्न चाहन्छु।